राधे। आउनुहोस् अब हत्केलामा, अब सामुद्रिक शास्त्रमा आज कुरा गरौँ अरबपति बन्ने योग, हैन? अब करोड़पति अरबपति बन्ने योग पनि हत्केलामा लाग्छ। अब यदि कसैको हत्केलामा भाग्यरेखा जुन छ त्यो मणिबन्धबाट प्रारम्भ भएको छ, मणिबन्धबाट प्रारम्भ भएर सिधै तपाईँको चाहिँ अब शनि क्षेत्रसम्म चाहिँ भाग्यरेखा गएको छ, सिधा छ, स्पष्ट छ र चन्द्र पर्वत क्षेत्र र सूर्य पर्वत क्षेत्रमा पनि कुनै न कुनै शाखा रेखा, कुनै ठाडो रेखाले गएर चाहिँ जोडिएको छ भनेदेखि चाहिँ यस्ता व्यक्ति जीवनमा करोडपति अरबपति सजिलै बन्न सक्छन्। किनभने यस्ता व्यक्तिलाई धन आउने बाटो चारैतिरबाट खुल्छ। भाग्यको सहायताले यो हुन जान्छ र भाग्यकै सहायताले भिआइपी भिभिआइपीहरूको चाहिँ हैन एउटा सम्पर्कमा रहेर अथवा उनीहरूको साथ र सहयोगले गर्दाखेरि देशमा मात्रै नभएर विदेशसम्म चाहिँ यस्ता व्यक्तिको कारोबार पनि फैलन्छ। र हैन अब व्यापार व्यवसाय गरे पनि, जागिरी गरे पनि, हैन अब जागिरमा पनि राम्रै अब हैन सेक्रेटरी अथवा चाहिँ सरकारको डेलिगेसन प्रतिनिधिमण्डलसँग चाहिँ विदेशतिर जाने आउने हैन, त्यसैको साथमा चाहिँ एउटा राम्रो चाहिँ आर्थिक प्याकेज पनि पाइने हुन्छ। तसर्थ यस्ता किसिमका अवसरहरू यस्ता जातकले समय समयमा पाउने हुन्छन्। देश विदेशमा रहेर गएर प्रचुर मात्रामा चाहिँ धनलाभ गर्ने अवसर यस्ता व्यक्तिहरूलाई निश्चित रूपमा परि नै रहन्छ र यसलाई हामीले ज्योतिषमा करोडपति अथवा अरबपति बनाउने योग पनि भनेर चिनिएको छ। राधे।